युट्युब च्यानल हजुरलाई सक्षम मञ्चको भ्लगमा फेरि पनि स्वागत छ। अनि सधैँ झैँ आइसकेको छौँ आज पनि नयाँ भिडियो भ्लग लिएर। सो आशा छ हाम्रो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुन्छ होला। अनि हामी पनि एकदम सन्चै छौँ। अनि आज चाहिँ होइन सक्षमको चाहिँ स्कुलमा चाहिँ प्रोग्राम छ कि school program, children day program हो खासमा
होइन होइन होइन,
स्कुल प्रोग्राम छ कि। सो अनि हामी चाहिँ आज सक्षमको स्कुल जाँदैछौँ। अनि सक्षम पनि डान्स गरेको छ आज, स्टेजमा गएर डान्स गर्दछ र। सो अनि स्कुलमै गएर भेटौँ ल है त। ल जाउँ। अब ल ल घुम्देऊ अब चस्मा खोलेर। ले ल हिँड जाउँ। ल सक्षमको चाहिँ प्रोग्राम यहाँ हो भएको चाहिँ।
Please come on stage. उहाँहरूले सबै स्टेपहरू फलो गर्नुभएको छ, एकदम राम्रो नाच्नु भएको छ। पहिलाको गएको वर्षमा भन्दा यो वर्ष अझै धेरै राम्रो प्रोग्रेस गर्नुभयो। अब अर्को क्लासको डान्स रहेको छ। यो चाहिँ सबैभन्दा ठुलो क्लास हाम्रो विद्यालयको भनौँ न, क्लास वानको। यो चाहिँ ग्रुप डान्समा छ। गीतको बोल रहेको छ हावा सरर, गोर्खाको डाँडामा हावा सरर भन्ने गीतमा उहाँहरू डान्स गर्न जाँदै हुनुहुन्छ। हुन्छ, म उहाँहरूलाई स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। कसो भनिदिनुहोस् न फेरि उहाँहरूलाई एकपल्ट उहाँहरूको नाच हेर्न चाहनुहुन्छ? फेरि एकचोटि हुन्छ, म अभिभावकज्यूहरूको रिक्वेस्टलाई फेरि पनि यहाँ हाम्रो सर माझ राख्न चाहन्छु। कृपया फेरि एकचोटि उहाँहरूलाई फेरि एकचोटि डान्सको निम्ति म अनुरोध गर्न चाहन्छु। हुन्छ, यो समय म उहाँहरूलाई दिनेछु।
होइन त्यहीँ बस, त्यहीँ बस। ल जाउँ, त्यहीँ नाच है। हस् ल जाउँ,
उहाँहरू पहिला गीतमा डान्स गर्नुहुनेछ, त्यसपछि चाहिँ ऱ्याम्समा डान्स गर्नुहुनेछ, अनि त्यसपछि अर्को रहेको छ वाकिङ वाकिङ होप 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 भन्ने ऱ्याम्समा डान्स गर्न जाँदै हुनुहुन्छ।
राम्ररी नाच हस्।
ओके।
छ।
ए नाचिनौ तिमी त।
त्यसपछि यो ऱ्याम्प वक पछि फेरि युकेजी क्लासको सकिएछ भनेर घर नगइदिनुहोस् है।
लजाएर सक्षम त धेरै नाच्दैन, उफ्रिँदै उफ्रिएन सक्षम त।
त्यसपछि उहाँहरूको अर्को एउटा ग्रुप डान्स पनि रहेको छ।
ल पानी खाऊ।
हुन्छ, म धेरै।
My name is Asha Lamda. My school name is Aramba Montessori. I live in Abu Khairi. Namaste. My name is Rian Casey. I am 6 years old. I live in Abu Khairi. My school name is Aramba Montessori. Thank you.
भएको सम्पूर्ण महानुभावहरूलाई मेरो तर्फबाट र आरम्भ मन्टेसरी तर्फबाट आजको कार्यक्रममा स्वागत छ। अनि यहाँ आइपालिदिनु भएकोमा पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अबको कार्यक्रम रहेको छ हाम्रो क्लास 1बाट ड्रामा, र हाम्रो ड्रामाको शीर्षक चाहिँ टिचरले भनिसक्नुभयो पढ्ने उमेरमा काम। हामीले यो बाल श्रमको बारेमा भन्दैछौँ। यो बाल दिवसको बेलामै भनेर हामीले अर्गनाइज गरेको थियौँ है, आज सर्यो, त्यसको लागि भएर बाल श्रमको बारेमा छ। यहाँ जम्मा विद्यार्थी हाम्रो 10 जना हुनुहुन्छ। पहिलो एकजना विद्यार्थी हुनुहुन्छ Jason Thakali. Jason Thakali, can you please come in the front? उहाँ चाहिँ बाल श्रममा पढ्नु भएको बच्चा है, जेसन थकाली, नमस्ते। अब अर्को हुनुहुन्छ रमेशको पढ्ने साथी जो चाहिँ मयूर श्रेष्ठ। अनि अर्को भूमिका गर्दै हुनुहुन्छ हाम्रो शिक्षिकाको भूमिका गर्दै हुनुहुन्छ आयुष्मा गुरुङ। अनि अब आउँदै हुनुहुन्छ हाम्रो बालश्रममा पढ्नु भएको रमेशको चाहिँ बुबा र आमा। आमा हुनुहुन्छ चोला कुमारी राणा अनि बुबा हुनुहुन्छ पेरिस जङ मिश्र। अब यस्तै गरेर हाम्रो होटल मालिक जसले चाहिँ बालश्रम गरेर बच्चालाई राख्नु भएको छ होटलमा, र अब यसै गरेर होटलमा पाल्नु भएको ग्राहकहरूको भूमिका निर्वाह गर्दै हुनुहुन्छ दुईजना, इयान गुरुङ अनि सोमिल मिश्र। र अब बाँकी हुनुहुन्छ हाम्रो समाजसेविका जसले चाहिँ समाजको लागि काम गर्दै हिँड्नु भएको छ, समाजसेविकाको भूमिका गर्दै हुनुहुन्छ सुहाना गुरुङ। र अब लास्टमा हुनुहुन्छ हाम्रो प्रहरीको भूमिका निर्वाह गरेर आउँदै हुनुहुन्छ स्वरूप केसी। बच्चाहरूले चाहिँ आफ्नो क्षमता अनुसारको प्रदर्शन गर्नुहुनेछ, हजुरहरूले अवश्य स्वीकार्नुहुनेछ होला। अब केही भुलचुक भयो भने म अहिले पछि एक्सप्लेन गरौँला उहाँहरूले के भन्न खोज्नु भएको छ भनेर है। पहिले चाहिँ उहाँहरूकै अभिनय हेरौँ न त है। हस्।
काल किन स्कुल आउँदैन? हो, मैले पनि देखेको छैन। कसैले देखेको छ? छैन। रमेश के गर्दै? म अब स्कुल आउन सक्दिनँ, घरको अवस्था कमजोर छ, होटेलमा काम गर्नुपर्छ। तर रमेश, तिम्रो उमेर पढ्ने हो, काम गर्ने होइन। आउनुहोस्, आउनु न, आउनु। रमेश, चिया ल्याऊ। केटा त सानो हो, पढ्दैन। उसको परिवारसँग पैसा छैन, त्यही भएर यहीँ काम गर्छ। छोरालाई स्कुल पठाउन सक्दैन, छोरालाई स्कुल पठाउन सक्दैन जस्तै लाग्छ, घरमा पैसै छैन। तर पढाइन उसको भविष्य हो, हामीले केही उपाय खोज्नुपर्छ। बाल श्रम अपराध हो, यस्तो गर्नेलाई पढाउने व्यवस्था गर्छौँ। रमेश, अब तिमी पढ्न सक्छौ। धन्यवाद, अब म धेरै पढ्छु। बाल बालिकाको अधिकार, बाल बालिकाको अधिकार, शिक्षा, खेल र प्रेम, शिक्षा, खेल र प्रेम, बाल श्रम अन्त्य गरौँ, बाल श्रम अन्त्य गरौँ, उज्जवल भविष्य बनाऊ, उज्जवल भविष्य बनाऊ, बाल श्रम होइन शिक्षा चाहिन्छ, बाल श्रम होइन शिक्षा चाहिन्छ। धन्यवाद।
सक्षमले अत्ताएर हेर्न पनि दिएन हामीलाई चाहिँ। यहाँ चाहिँ हामी चाहिँ अब घर जान लाग्यो। सक्षमले अत्ताएर पसिनै पसिना भएर, त्यो त खै यस्तो पसिनै पसिना भएर भिजेर यसले त अत्तायो। त्यही भएर अब चाहिँ हामी चाहिँ घर जान लागेको। प्रोग्राम भइराखेको छ, अब घर जाने सक्षम।